भत्ता नवीकरण अनि बनाउनु पर्ने र कागजपत्रहरू, त्यसको लागि चाहिँ म यहाँबाट तल ठ्याक्क वडा कार्यालय पनि देखियो साथीहरू, त्यो तल रातो घरनेरी। यहाँनिर चाहिँ भैँसी र गाई यति मजाले चरिरहेछन् कि भिरको फेरिमा पुगिसकेको भेडाहरू चाहिँ। यो चाहिँ हाम्रो राधा कृष्ण महावी कागजपत्रहरू बनिसकेको छु। अब चाहिँ म फर्किनु लागेँ, अब दिउँसो भयो। मध्य पहाडीको हालत त्यस्तो छ यो ठाउँमा, पिच बनेकै छैन, 10 किलोमिटर हेर्दै रहनु होला है त। सेवा हो वा दर्शन। नमस्ते साथीहरू, यति बेला म फेरि पनि उपस्थित भएको छु कमल सिंह राई, अनि तपाईँहरू हेर्दै हुनुहुन्छ सेखली इन्टरटेनमेन्ट। अनि म चाहिँ आज चौख्याको मेरो घरको ब्याकग्राउन्डपट्टि, अनि म चाहिँ आज वडा कार्यालय हाम्रो बाझे च्यानडाँडा साकेला गाउँपालिका वार्ड नम्बर 1 बाझे वडा कार्यालयतिर जाँदैछु। विशेष काम त मेरो होइन, मेरो बाबाको हो। हुन चाहिँ म यहाँ एक्लै छु, बाबा चाहिँ तल सेखाबाट आउँदै हुनुहुन्छ, अनि म चाहिँ यहाँबाट झर्दैछु। बाबाको विशेष काम भत्ता नवीकरण अनि अर्को साथसाथै आय स्रोत सम्बन्धी बनाउनु पर्ने र कागजपत्रहरू, त्यसको लागि चाहिँ म यहाँबाट झर्दैछु। भत्ता नवीकरण गर्दाखेरि चाहिँ अहिले चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य चाहिएको हुने पर्ने रहेछ। अनि त्यसको लागि राष्ट्रिय परिचय पत्र चाहिँ मैले दिक्तेलबाट मगाएर मेरो मोबाइलमा आएको हुनाले यताबाट म झर्नुपर्ने छ। अनि यो हाम्रो वडा कार्यालयमा चाहिँ राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि चाहिँ नम्बर नदिएको हुनाले दिक्तेल नै पुग्नुपर्छ राष्ट्रिय परिचय पत्र नम्बर लिनलाई। अनि दिक्तेलमै भरेको चाहिँ आइहाल्दो रहेछ। अनि यति बेला चाहिँ मैले दिक्तेलबाट मगाइवरी राष्ट्रिय परिचय पत्र मगाइवरी म झर्दैछु। चखिया एरियामा आजको दिन अलिक घाम लागिरहेछ, सफा सफा मौसम छ। उता पारी मेरो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ सेखुवा गाउँ निर्मली डाँडा, त्यता पनि घाम लागिरहेको छ आज चाहिँ। भने माथि मेरुङ डाँडापट्टि चाहिँ कुहिरोले छोपिरहेछ। अनि ट्याम्के डाँडा उता ट्याम्के डाँडातिर पनि कुहिरोले छोपि नै रहेछ। अनि यो तल्लो भेग चाहिँ आज उग्रिराखेको छ भनौँ न। म चाहिँ यताबाट उठ्दै उठ्दै झर्नु पर्यो हो, चौरै चौर यता उता चौरै चौर झर्नु पर्यो। तल ठ्याक्क वडा कार्यालय पनि देखियो साथीहरू, त्यो तल रातो घरनेरी त्यो यो टावर देखियो नि, त्यसैको माथिल्लोपट्टि हो। त्यो माथिल्लो रातो घरदेखि अलिकति मुनतिर त्यहाँनिर चाहिँ हाम्रो वडा कार्यालय बाझे च्यानडाँडाको हाम्रो वडा कार्यालय त्यहाँनिर पर्दछ, जहाँ चाहिँ यो बादुङ, सेखुवा अनि डाँडा गाउँ अनि आदि मबुको बिच सेन्टर चाहिँ हाम्रो पर्ने भएकोले त्यहाँनिर छ हाम्रो वडा कार्यालय। म त्यहाँसम्मको यात्रा। अनि झर्ने बाटो चाहिँ यस्तो छ, हुन त गाडीको बाटो पनि घुमेर आउँछ पर बाटो, यो तल्लो देखेको हाइवे बाटो नै हो। गाडीको अहिले लगभग बर्खा टाइममा अलिक कम गाडीहरू चल्छ यो बाटो चाहिँ, किनभने हिल्लामै बाटो छ। 10 किलोमिटर चाहिँ रोड क्लियर भएको छैन नि त, पिच भएको छैन, त्यही भएर हिल्लामै बाटो छ, अहिले कम छ। अनि यो चाहिँ के होला भन्नुहुन्छ भने यो चाहिँ अरुण थटको चाहिँ यो पिलर हो। यो चाहिँ जुन तार टाग्ने पिलर, यो अरुण तेस्रो जलविद्युतको टावर भनौँ न। यो चाहिँ यहाँ पनि एउटा केन्द्र रहेको छ। यसको सिधा नि माथिल्लो डाँडापट्टि पनि पर्छ, तर त्यहाँनिर त्यता बनाएको छैन, भोजपुरपट्टिको अलिक विवादले, ट्याम्के मयौँ गाउँपालिकाको विवादले चाहिँ त्यतापट्टि बनेको छैन भने यहाँबाट सिधै उता बनिसकेको छ टावरहरू चाहिँ। यो चाहिँ बन्दै गरेको भर्खरै। यहाँनिर चाहिँ भैँसी र गाई यति मजाले चरिरहेछन् कि यहाँ मलाई देखेर उभ्न थाल्यो कि यतिखेर चाहिँ नभए कस्तो मजाले चरप चरप चरेको थियो, त्यहाँ पाँडा चरिरहेछ। त्यसले पनि हेर यहाँ लिँडे गाई, पुच्छर चुट्टिएको गाई छ यहाँ चाहिँ चर्दैछन्। यति मजाले चर्दैछन् पाँडा अनि माउ भैँसी। यहाँनिर चर यति हरियाली पाखा चौर छ। म चाहिँ चौरै चौर, यो हरियो चौरै चौर हुँदो झर्दैछु। पारिपट्टि सेखुवा नागी गाउँ, तलतिर गुरुङ गाउँ देखिँदैछ। अनि उता पल्लो भेग सेखुवा पहिलेको साबिक एक डाँडा टोल र स्कुल डाँडादेखि उँभो माथिल्लो टोल राम्रो स्पष्ट देखिँदैछ। पारी निर्मल डाँडा पनि मजाले घमाइलो फाँट देखिरहेछ आज, अघिदेखिकै खुल्ला छ। यहाँनिर चाहिँ भेडा चर्दैछन्, भेडाहरू पाखामा निस्किँदैछ भो खर्क चार्नलाई। यति मजाले डोलिएर भेडाहरू चाहिँ। यो घर पाल्लो भेडा, माथि लेकाली भेडा होइन, यो चाहिँ वनपाल्लो भेडा होइन, यो घर पाल्लो भेडा। यति मजाले सुल्लुलुलुलु हिँड्छ। अझै धेरै वनपाल्लो भेडा भएको झन् सुल्लु हिँडेको देखिन्छ। यो चाहिँ घर पाल्लो भेडा, गोठालो पनि हो, भेडा चराउन निस्किएका। कता लाने हौ भेडा, कता लाने? ए पारिपट्टिको भिरमा चाहिँ चराउनु हुने रहेछ, बाटो उँभो यो भिरतिर लगाउनु हुने रहेछ। भिरको फेदीमा पुगिसकेको भेडाहरू चाहिँ त्यहाँबाट उकालो भिरै भिर चार्दै चार्दै निस्किन्छ। ठुलो भिर पाखा, भिर त नभनौँ, डिल, ठुलो डिल, लुत्तुत्तुत्तुत्तु पस्छ झुसभित्र ऊ। म चाहिँ यतिखेर वडा कार्यालयभन्दा अलिक माथि आइसकेको छु, जहाँ स्कुलदेखि यता निस्किने डाँडाको घरहरूमा छु। अब वडा कार्यालय झर्नु यो डाँडादेखि यो घरहरूभन्दा अलिक डिलमुनि पर्दछ। त्यहाँ अब केही बेर लाग्छ, केही मिनट। जहाँ त्यो तल फोनको टावर देखियो, त्यो फोनको टावरको मुनिबाट माथिल्लोपट्टि पर्छ हाम्रो वडा कार्यालय चाहिँ। यो चाहिँ स्कुल डाँडा, यो चाहिँ हाम्रो राधा कृष्ण मावि स्कुल हो। यो चाहिँ हाम्रो वडा कार्यालय नजिक रहेको छ, राधाकृष्ण मावि बाझे च्यानडाँडा। यहाँनिर चाहिँ हाम्रो स्कुल पुरानो पहिलेदेखिकै मावि स्कुल। यहाँनिर चाहिँ अनि माथि चर्खिया डाँडा चाहिँ खुलिरहेको छ यति बेला पनि, माथिबाट चाहिँ कालो बादल ढाकिरहेको छ।
अनि पारिपट्टि मलुवा डाँडातिर पनि कुहिरोले ढाकिसकेको छ, माथि माथि तल तल चाहिँ ओझेल परिरहेको छ भने सेखुवापट्टि पनि खुल्ला छ। अनि सेखुवाको सिरानपट्टि पनि हल्का कुहिरो लाग्दैछ। अब चाहिँ यहाँ मुनि पर्छ रातो घरहरू नजिकै हाम्रो 4G नमस्ते कम्पनीको चाहिँ 4G टावरको नेटवर्क पनि देखियो टक्सक्क घरको सिँढीबाट पर। ल यहाँबाट चाहिँ सेखा पुछारदेखि सिरानसम्मै राम्रो देखिँदैछ। यो कुहिरोले छोपेको आदि भूभाग अनि त्यसको मुनिबाट सेखा 1 र 2 वडा, पहिलेको साबीको चाहिँ अहिलेको चाहिँ साकेला 1 नै पर्दछ। अनि यहाँ मुनि हाम्रो यो 4G network टावरको नमस्ते कम्पनी नेपाल टेलिकम। यो भाले चाहिँ कहाँ गइरहेको होला, ककरे क गर्दै रातो भाले खतरा छ, भाले भाग्यो उकालो। अनि यो रोड चाहिँ हाम्रो पालिका साकेला गाउँपालिका जाने हाइवे बाटो भनौँ न, भित्री हाइवे पालिका जाने रोड। यो चाहिँ साकेला गाउँपालिका जाने रोड, माने भन्ज्याङ जान्छ यताबाट। अब यता उता हाम्रो वडा कार्यालय। के छ भाइ? ल आरामै हो, यहाँ वडातिर झरेको हो। पसल राम्रो चल्दैछ नि? ल ठिक छ, गाउँको पसल ठिकै छ नि यतिखेर। ल एकछिन वडातिर झर्छु। दाजु नमस्कार है, आरामै हुनुहुन्छ? एकछिन यता वडातिर पुगेर आउनु पऱ्यो। यो हाम्रो वडा स्वास्थ्य चौकी, हाम्रो स्वास्थ्य चौकी वडा बाझे च्यानडाँडाको चाहिँ। बाजे कता वडा आउनुभएको थियो? ए फर्किनु हुँदैछ? ए हुन्छ हस्। अनि हाम्रो वडा कार्यालय चाहिँ यहीँनिर छ। हाम्रो सानो सानो वडा कार्यालय छ, अब बिस्तारै बन्छ हाम्रो भवनहरू चाहिँ। हाम्रो वडा कार्यालय यहीँ। ल म चाहिँ आइसकेको छु है। अब चाहिँ मैले वडा कार्यालयमा कागजपत्रहरू बनाइसकेको छु। अब चाहिँ म फर्किनु लागेँ। अब दिउँसो भइसक्यो, 2-3 बज्न लागिसक्यो दिउँसोको। अब उकालो निस्किन, मेरो ब्याकग्राउन्डमा कालो माथितिर ऊ छ, यहाँनिर चाहिँ उगिरहेको छ। अब हेरौँ पानी पर्छ कि पर्दैन। अब लाग्यो उकालो चाहिँ, यताबाट उँभो जाने हो। ल अब चाहिँ बाटो लाग्यो हाम्रो यता स्वास्थ्य चौकीतिर पनि पसेँ एकछिन। अनि अब उकालो लाग्दैछु म चाहिँ। अब हेर्नु होला पानी पर्छ होला, पानीले चुट्छ होला आज पनि जस्तो लागिरहेछ। मासतिर के हुने हो, सकेसम्म घरसम्म पुगेको कुहिरो घारीसम्मको बनाउने छु। यता जोड रातो भालेहरू चाहिँ रहेछ। अनि कुकुर छ, आइज चाहिँ बुढो कुकुर भइसकेछन् यो पनि। म चाहिँ यति बेला माथि फलाटे सिरानमा निस्किसकेको छु। यहाँ चाहिँ मकैहरू पनि पाकिसकेको छ फलाटे सिरानतिर पनि। अनि उकालो जाँदैछु, निकै छ बाटो उकालो। यो सानो बाटो, पुरानोको मूल बाटो पुरानो। अहिले चाहिँ यस्तो झौडी झोसियारी बनेको छ। रोडको बाटो सबै प्रायः मान्छे हिँड्ने गरेकोले गर्दाखेरि यो यताको स्थानीय तल्लो घर माथिल्लो घर गर्नेहरू मात्रै हुन्। यस्तै छ। पहिलेको यो दिक्तेल भोजपुर गर्ने चाहिँ मूल बाटो हुनु है यो चाहिँ। अहिले चाहिँ यस्तो बनेको छ। यतिखेर चाहिँ म हाइवे निस्किसकेको छु, जहाँ यो हाइवे चाहिँ अब चखिया जाने बाटो, जुन यताबाट चाहिँ हुनु चाहिँ टर्निङ काटेर जान्छन्, अनि निस्किने सर्टकट बाटो चाहिँ घरको उतापट्टि एउटा उँभो छ। अनि माथि सर्टकट भन्दा पनि यहाँबाट अलिक पर पुगेर टर्निङ यता आउँछ, फर्केर यता आउँछ माथिल्लो घरतिर। अनि त्यहाँबाट उता निस्किँदा फेरि यही हाइवे भेट्छ। यताबाट अलिक सर्टकट दमसाइलो बाटो भनेर म चाहिँ यतै रोडतिर लाग्दैछु। घाम लागिरहेछ भने माथि चखियाको टपतिर चाहिँ यतिखेर बादल लागिरहेछ। हेरौँ यहाँनिर चाहिँ घाम लागिरहेछ, पानी पर्छ कि पर्दैन माथितिरसम्म पुग्दा। म चाहिँ शीतल शीतल हिँड्दैछु, घामले पोल्दैछ। फेरि आजको आज मैले छाता पनि बोकेको चाहिँ छुइनँ कि, सधैँ बोक्ने, आज चाहिँ बोकिनँ, बिर्सिहालेछु हिँड्दा हिँड्दा। के अरे यताउता झर्ने भएको खुल्ला मौसम त क्या फुत्त हिँडिहालेछु क्या छाता नबोकी। मध्य पहाडीको हालत यस्तो छ यो ठाउँमा, पिच बनेकै छैन। 10 किलोमिटर जहाँ सेखुवादेखि चखेवासम्म चाहिँ 10 किलोमिटर, तर यहाँ त राम्रै छ, यतिको फस्ने ओर्ने हिल्लामे बाटो चाहिँ छैन, तलतिर छ, जहाँनिर चाहिँ सकिँदैन हिँड्नै गाह्रो हुन्छ। अनि कुहिरोले पनि माथिबाट छोप्दैछ। अब चाहिँ रोड चाहिँ यता टर्निङ घुमेर यता घुम्छन्, घुमेर पर पुगेर फर्केर फेरि यो डिलमाथि हुँदै यता आउँछन्। अनि म चाहिँ यताबाट सर्टकटबाट माथिल्लो रोड फेरि निस्किन्छु। यो चाहिँ फलाटे सिरान। अब यताबाट म चाहिँ यताबाट सर्टकट माथि फुत्त फेरि माथिल्लो रोडमा निस्किन्छु। रोड चाहिँ उता गएको छ है त। म चाहिँ यति बेला माथि आइसकेको छु, माथिको डाँडा चौरी चौतारीमा, पुरानो चौतारी भन्ज्याङमा। अनि यहाँबाट चाहिँ यो पारीको जङ्गल हुँदै त्यहाँ माथि पुग्नुपर्छ। माथिको डाँडाबाट उँभो माथि बादल लागिरहेछ। म चाहिँ यहाँनिर निस्किँदैछु यति बेला। हावा सिरिरिरी चल्दैछ, अँध्यारो अँध्यारो दिन है। बिहान झर्दा चाहिँ उग्रिरहेको थियो। अब केही मिनट केही समयमा म माथि पुग्छु। अब हेर्दै रहनु होला है त। म चाहिँ यतिखेर घर आइसकेको छु, घरमा रुममा बसिसकेको छु। अनि म चाहिँ आज यो कागज पेपर बनाउनु गएको थिएँ क्या वडामा, सिफारिस अघि मैले देखेन, यो सिफारिस चाहिएको थियो। अनि वडामा गएर चाहिँ यो पेपर चाहिँ बनाएर ल्याएको हो। यो चाहिँ इन्डिया पठाउनु छ क्या, यो पेपर चाहिँ इन्डिया पठाउनु छ। अनि त्यही भएर यो कागजपत्र बनाउनु गएको थिएँ, बनाइसकेर लिइसकेँ र अनि घर आइसकेँ। अब आजको भिडियो कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला। अनि यो पेपर चाहिँ कस्तो भन्नुहुन्छ भने यो आय स्रोतको आम्दानी स्रोतको चाहिँ पेपर हो। यो चाहिँ इन्डिया चाहिएको छ क्या, इन्डियामा चाहिएको छ, त्यही भएर बनाउनु गएको, वडा कार्यालयबाट बनाएर ल्याएको यो चाहिँ। अनि अब यति भन्दै आजको भिडियो पनि बिदा गर्न चाहन्छु। यतिन्जेलसम्म भिडियो हेरेर सहयोग गरिदिनु भएकोमा धन्यवाद सम्पूर्ण दर्शकवृन्दहरूलाई भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला है त। हस् त, धन्यवाद। जय नेपाल।